लिएर आएको छु तुलना। तुलना भन्दाखेरि चाहिँ तुरुन्तै हाम्रो समाजमा चाहिँ कुनै कुरासँग चाहिँ दाँच्ने, तुलना गर्ने भन्ने कुरा आउँछ। खुसी खोज्दै गर्दाखेरि चाहिँ जब हाम्रो हृदयले कुनै साधनसँग, कुनै व्यक्तिसँग, कुनै चिजसँग हामी तुलना गर्न पुग्छौँ। अनि खुसी चाहिँ तुलना गरेर त खास त आउँदैन, तर हाम्रो स्वभावले, हाम्रो मनले, हाम्रो हृदयले कुनै पनि कुरासँग चाहिँ हामीसँग नभएका कुराबाट चाहिँ हामी तुलना गर्न गइहाल्छौँ, चाहे त्यो जानेर, चाहे नजानेर, चाहे त्यो सोचेर विचार गरेर भनौँ न, त्यो देखिहाल्छ होइन। अङ्ग्रेजीमा चाहिँ त्यो कन्साइन्स भन्छ होला अथवा सेन्स। कोही व्यक्तिसँग राम्रो कुरा छ, साधन छ, अनि आफूसँग नहुँदाखेरि चाहिँ उसँग त छ, मसँग त छैन भन्ने हामी स्वाभाविक रूपमा तुलना गर्छौँ। अनि तुलना गर्दाखेरि चाहिँ हामीलाई दुईटा कुरा हुन्छ त्यसमा। एउटा चाहिँ हामीलाई आफूसँग नभएको कुरामाबाट चाहिँ त्यो कुरा पाउनको लागि प्रेरणा दिन्छ। अनि कतिचोटि चाहिँ त्यो गर्दा गर्दाखेरि पनि हामी नहुँदाखेरि चाहिँ हामी निराश हुन्छ, हामी दुःखी हुन्छौँ। तर जेनरली चाहिँ तुलना पनि गर्दाखेरि चाहिँ एउटा चाहिँ हामी त्यो वस्तु पाउनको लागि हामी गर्छौँ, अर्को चाहिँ त्यो वस्तु नपाएपछि हामी निराश हुन्छौँ। अनि तुलना गर्दाखेरि हाम्रो हृदयमा कुन किसिमको भावहरू, सोचहरू आउँछ, त्यो सकारात्मक अथवा चाहिँ प्रोग्रेसिभ भनौँ होइन, अगाडि बढ्ने किसिमको तुलना हुन्छ कि अथवा चाहिँ हामीलाई चाहिँ त्यो ईर्ष्या डाहाको तुलना हुन्छ, त्यसमा चाहिँ खास फरक पर्छ। तुलना गर्नु आफैमा चाहिँ खास नराम्रो त छैन, तर कुन किसिमले हामीले व्यक्तिसँग, वस्तुसँग, आफूसँग भएका स्रोत साधनसँग तुलना गर्दैछौँ भन्ने कुरा चाहिँ खास महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। त्यस कारणले पनि तुलना आफै नराम्रो होइन, तर कुन किसिमले हामी तुलना गर्दैछौँ, तुलना गर्दै गर्दाखेरि हाम्रो खुसी चाहिँ हराइरहेको छ कि त्यो तुलना गर्दाखेरि हामीले आफूसँग नभएको कुराहरू हामी पाएर हामी अगाडि बढिरहेछौँ, यो कुरामा चाहिँ खास निर्भर रहन्छ। अनि जहिले पनि यस्तो भन्नु भन्छ, जहिले पनि छिमेकीको बगैँचा चाहिँ अलि हरियाली छ, होइन, हामी चाहिँ अरूको देख्दाखेरि हामी तुलना गरिहाल्छौँ। तर त्यसले चाहिँ हामीलाई के स्मरण पनि गराउँछ भन्दाखेरि, ए छिमेकीको बगैँचा अलिक सुन्दर छ भने मैले पनि आफ्नो बगैँचा सुन्दर बनाउनुको लागि चाहिँ के के गर्नु पर्यो, त्यसमा चाहिँ खुसी खोज्ने कुरा पनि रहन्छ। त्यस कारणले गर्दाखेरि तुलना पनि गर्दाखेरि कुन हिसाबमा हामी तुलना गर्दैछौँ यसको बारेमा चाहिँ हामीले आफैले विचार गर्नुपर्छ होला। त्यो तुलना गर्दाखेरि मेरो हृदय कस्तो छ, मेरो मन कस्तो छ, खुसी छ कि छैन। यति भन्दै यो तुलनाको भागलाई यहीँ राख्न चाहन्छु। खुसी खोज्दै गर्दाखेरि तपाईँ र मैले कसरी तुलना गर्दैछौँ, आफैसँग अथवा आफूभन्दा कोही ठुलो व्यक्तिसँग अथवा भएका मान्छेसँग, सम्बन्ध भएको मान्छेसँग तुलना गर्दैछौँ। विचार गरौँ, मनन गरौँ। अनि खुसी खोज्दै गर्दाखेरि त्यही तुलनामा आफू चाहिँ हराएर निराश हुँदै जीवन बाँच्न नपरोस्, होइन। पहिलो एपिसोडमा भनेको छु, जीवन चाहिँ फुल जस्तै हो, अनि फुल जस्तै सुन्दर जीवन जिउने कोसिस गरौँ। हस् त, खुसी खोज्दै गर्दाको यो भागलाई तुलना कसरी किन गर्ने भन्ने सम्बन्धमा छोटो जानकारीमूलक यो भिडियोलाई यहीँ राख्न चाहन्छु। नमस्ते।